गाइजहरू दर्शक नमस्ते नमस्कार। र आजको यो के अरे अब 3 दिन भइसक्यो पानीको महल एकदम परिरहेको अवस्था छ। र अनि लगायत हामी चाहिँ अब यसो थोरै पानी रहेको थियो, अब त्यही पनि पानी रहेको बेलामा हिँडेको भनेको खोइ यहाँ पानी पर्न थालेको गाइजहरू। एकछिन अब यहाँ पसलतिर जाउँ भनेर चाहिँ हिँडेको थिएँ म, अनि यसो भ्लगहरू बनाइदिउँ भनेर दाजुभाइ फल माडेर हिँडिराखिएको छ होइन, यसो पसलतिर जाउँ भनेर हिँडेको।
लाग्यो गाइजहरू टक्कसँगले।
अब पानी पर्दैछ, अब यसो एकछिन यसो थोरै भए पनि हाम्रो गाउँघरको बाटोघाटो होइन यस्तो छ, त्यही भएर मैले चाहिँ यसरी अपलोडिङहरू गरिरहेको छु भिडियोहरू। धेरै लङहरू त बनाएको छुइनँ, मेरो एउटा पूजाको भिडियो मात्रै छ, लगभग 2 घन्टा 5 मिनटको मात्रै छ गाइजहरू। यो चाहिँ अब अलिकति किनकि अब बिहानदेखिको बेलुका समेतको भिडियो छ त्यो पूजाको चाहिँ, अनि त्यसलाई चाहिँ मैले थोरै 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 मिलाउँदै काट्दै बनाएको थियो भिडियोहरू, के अरे थोरै बिचबिचमा अब कटिङ गर्दै बनाएको छु। र मेरो अब 2 तारिकको फ्री छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र त्यहाँ गएर पनि तपाईँहरूले चाहिँ अपकमिङ चाहिँ अन गरिदिनु होला भन्ने म चाहेँ त्यहाँ चाहिँ। र यसरी हेर्नुहोस्, अलिअलि फलेको कोदो पनि पानीले गर्दाखेरि यस्तो हालत बनाइरहेको छ, सुताइरहेको छ गाइजहरू, जहीँ तहीँ अब सुताइरहेको छ, यस्तो हालत छ र अलिक गाह्रो बनाइरहेको छ अहिले झरी परेको कारणले गर्दाखेरि। र अहिलेको मौसम चाहिँ हेर्न सक्नुहुन्छ गाइजहरू, यो चाहिँ हाम्रो गाउँघरको, यो चाहिँ परको देखिएको दृश्य चाहिँ हाम्रो घर हो उतातिर चाहिँ। यता चाहिँ हामी दाइको पसल छ यहाँ, अनि यसो दाइको पसलतिर जाइदिउँ भनेर चाहिँ एकछिन फुर्सद टाइम निकालेर हिँडेको, पानी पर्न थालिहाल्यो। त्यही पनि म चाहिँ अब यसो दाजुभाइ भएर जाउँ न त एकछिन गएर आउँ भन्ने कुरा गरेर यहाँनिर चाहिँ आएको छ। र दाइको घर चाहिँ यो हो, पसलवाला दाइको चाहिँ हाम्रो गाउँको चाहिँ। र पसल चाहिँ धेरै अलिक पर छ, थोरै पर। र म चाहिँ यहाँनिर यसरी थोरै भिडियोहरू बनाउँदै यहाँ दाइको घर आइपुगेँ होइन, धेरै टाढो पनि छैन, यहाँ नजिकै हो, हिँडेर आउँदाखेरि 2 पाला लाग्छ। र दाइको घर पनि आइसक्यो। र अहिलेको स्थिति चाहिँ यस्तो छ है गाइजहरू, सब पानीले हालत बनाइरहेको छ र यस्तो अवस्थामा बनाइरहेको छ। ल गाइजहरू, दाइको घरबाट चाहिँ म होइन लाग्यो है, उता पसलतिर गयो।
ल गाइजहरू, ल बाई बाई, लाग्यो बाई बाई।
अब दाइ चाहिँ अब अहिले एकछिनमा आउँछु भन्ने हुन्छ, यसो एक दुई घर चारिदिउँ भनेर चाहिँ हिँड्दै गयो होइन। यो चाहिँ दाइहरूको वस्तु हो, यहाँनिर चाहिँ अब यस्तो छ गाउँघरको चाहिँ अब
कोदोबारी देखाइदिनु नि हौ गाइजहरूलाई, कोदोबारी
के अरे अब गाउँघरमा चाहिँ हुने गोठहरू यस्तै हो सबैको। अब हाम्रोतिर भनेको चाहिँ अब तपाईँहरूकोतिर त के कसो छ होइन।
कोदोबारी देखाइदिनु।
अब हिउँदे बाली छ, कोदोहरू चाहिँ यस्तो छ है हालत, हेर्नु सक्नुहुनेछ। पानीले बिगार्नै बिगार्यो, चाहेको बेलामा पानी आउँदैन, नचाहेको बेलामा पानीले दुःख दिइरहेछ। र अनि यो चाहिँ हाम्रो गाउँघरमा पाउने खयरको बिरुवाहरू हो, हेर्न सक्नुहुनेछ।
केजीको 80 रुपियाँ छ गाइजहरू।
अहिलेको चाहिँ अब खयरको बिरुवा पनि धेरै महँगो छ अहिले चाहिँ, किनकि अब अग्राख बिक्री हुन्छ। यो चाहिँ अब नम्बरी जग्गाको काटेर चाहिँ हामीले बेचबिखन गरिराखिएको छ भन्नुपर्छ यो चाहिँ अब अहिले समेत चाहिँ। र अनि अहिले चाहिँ हालचाल चाहिँ अब केजीको 50 देखिको 60 70 समेत पुगेको रहेछ ठाउँ ठाउँमा। र यो चाहिँ अब राम्रै हुन्छ। अब खोइ के को लागिलाई चाहिँ अब सदुपयोग गर्छन्, गर्नु चाहिँ खयरको बिरुवाको चाहिँ होइन, तर अब अग्राको चाहिँ त्यति मलाई थाहा भएन। हामी चाहिँ यसरी अब भाइ चाहिँ अगाडि अगाडि दौडिरहेछ, म चाहिँ यता पछाडि पछाडि पानी परिरहेको छ गाइजहरू, त्यही पनि म हिँडिरहेको छु।
निकाल्नुपर्छ
यो यही हो खयरको चाहिँ हाम्रो अग्राख भनेको चाहिँ, यो चाहिँ काठ काटेर अब यो के अरे थामको लागि राखिरहेको छ। अब केटो चाहिँ अगाडि हिँडिरहेछ, अनि दाजुभाइ यसो हिँड्यौँ न त भनेर यसो सानोतिनो अब पानी परिआएको छ, तर अब दिन चाहिँ खुल्ला छैन, त्यही पनि मैले चाहिँ एउटा भिडियो बनाइदिउँ भनिरहेको छु। अनि त्यही पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ गाइजहरू, देख्न सक्नुहुनेछ यहीँ। र अब लगभग लगभग आधी सर चाहिँ भिजिसकेको अवस्था छ। र यहाँनिर चाहिँ अब दाइको घरको चाहिँ अब भनौँ मूल घर, अब पुरानो घर चाहिँ यहाँनिर अब भनौँ अब ठुलो बुवा र ठुलो मम्मी भनौँ हाम्रो चाहिँ अब हामी राईहरूले चाहिँ तिप्पा तिम्मा भन्छौँ, अनि उहाँहरूको घरतिर यसो लाग्दैछौँ उहाँहरूको तर्फ। गाउँघरको चाहिँ हालत यस्तै छ साथीहरू, के गर्ने होइन। अब गाउँघरमा बसेर पनि अब धेरै ठाउँमा त भिडियोहरू बनाउनु चाहिँ चाहेको थिएँ, तैपनि अब एक दुईवटा घर चाहिँ यसो घुमिदिउँ, अब फुर्सद भएको बेलामा यसो आफन्तकोतिर जाइदिउँ भनेर अनि चाहिँ यसरी घुमिरहेको छु गाइजहरू, हेर्न सक्नुहुनेछ।
हाम्रो गाउँको चाहिँ यस्तो हालत छ होइन। अहिले चाहिँ पुरै के भने पानी परेर चाहिँ बादल लागेर चाहिँ पुरै तँवाल लागिरहेछ अहिलेको अवस्थामा चाहिँ भने। अब चाहिँ लगभग हामी चाहिँ यहाँनिर अब तुप्पा तुम्माहरूको घर चाहिँ आइसकिएछ गाइसहरू। र अब हामी चाहिँ यसरी आइपुगेका छौँ। र अब के कस्तो छ त यहाँहरूको माहौलहरू? ल गाइजहरू, अब तिप्पाहरूको घरबाट चाहिँ एकछिन बसेर रमाइलो गरेर हामी चाहिँ यता पसलतिर लाग्ने तर्फ लाग्यो है। हिलो छ गाइजहरू, यस्तो छ हालत, पानी परेपछि यस्तै छ गाउँहरूको बाटो होइन, हिँड्नलाई गाह्रो छ। अब मौसम चाहिँ अलिक यस्तै छ होइन। अब म चाहिँ यसरी भिडियोहरू बनाउँदै हिँडिरहेको छु। र अनि अब यसो पसलतिर चाहिँ निस्किने कार्यक्रम गर्दैछु होइन। अनि र अब यता माथितिर चाहिँ पसल हो। यसो अब पसलतिर त धेरै नै त्यहाँ अस्ति यसो कात्रा कुत्रुकहरू खाइएको थियो, अनि त्यही धेरै त छैन, यसो एक दुई सय छ दिनलाई। त्यही भएर अनि त्यहाँ गइदिउँ भनेर हिँडेको, पानी परेर कि गाइजहरू भिजिसकिएको छ। र हाम्रो सुनकोशी नदी पनि यहाँबाट त त्यति राम्रो देखिँदैन रहेछ होइन, थोरै देखिन्छ तल, धमिलो एकदम धमिलो पानी आइरहेछ, रातो धमिलो थोरै थोरै मात्रै आइरहेछ देखिन्छ। यो चाहिँ यस्तो छ, अब बादल लागिरहेछ पुरै र पानी परिरहेछ। भाइले त्यहाँबाट अब क्लिक गरिरहेछ एउटा भिडियो बनाउन आँटेको छ के अरे उहाँबाट।
सुनकोशी गाइजहरू, सुनकोशी नदी
र हामी चाहिँ यता यसरी अब यो चाहिँ हाइड्रो पावर रोड हो।
लेकै म त लेकतिर पो छु हौ।
अब हाइड्रो पावर चाहिँ कहिले आउने थाहा छैन होइन, तै पनि अब रोड चाहिँ अब यसरी खनेर
म यहाँ चारैतिर कुहिरोले ढाकेर म त मारिसक्यो, तिमी पनि आउँछौ भनेर के अरे सँगै बसेर
थोरै चाहिँ अब तलसम्म झारेको छ र तल सुरुङ खनेको छ गाइजहरू। र म चाहिँ अस्ति पनि यही डाँडामा आएर भिडियो बनाएको थिएँ, तर त्यो भिडियोहरू चाहिँ अपलोडिङ गरेको छुइनँ। अब सायद आउँछ त्यो भिडियोहरू पनि कोसीको। अब त्यतिखेर चाहिँ अलिकता क्लियर भिडियोहरू थियो। र अनि अहिले चाहिँ मौसम यस्तो थियो, अनि त्यही भएर मैले चाहिँ यो मौसम यस्तो भएको कारणले गर्दाखेरि पानी परिरहेको छ, अनि मैले चाहिँ थोरै अपलोडिङ गरौँ भनेर। यस्तो छ गाइजहरू ठाउँहरू हाम्रो गाउँघरको चाहिँ होइन, हेर्न सक्नुहुनेछ र देख्न सक्नुहुनेछ हजुरहरूले। र यतातिर यस्तो यस्तो हालत छ गाइजहरू गाउँघरको। र अनि पसल चाहिँ यो अगाडिकै होस् गाइजहरू, यो अगाडिको पसल हो, देखिराखिएछ हाम्रो गाउँघरको चाहिँ पसल।
ओ दिपक दाइ भन्नु नि,
अब किराना पसल हो सानोतिनो, यसो
छैन गाइजहरू, तर
भनौँ केही कुराहरू ठुल्ठुलो अब लगभग अब के अरे सकिएको कुराहरू छ भने यहाँ आएर चाहिँ अब लिन सकिन्छ। हाम्रो चाहिँ धेरै टाढो होइन, नजिकै हो। अनि त्यही भएर चाहिँ हामी चाहिँ यसरी म चाहिँ लास्टमा यो पसलको भिडियो पनि थोरै लिएँ र अनि त्यस पछाडिको अब घर समेतको मेरो भिडियोहरू अपलोडिङ गरेर आउँछु। र यसमा चाहिँ अलिकति थोरै इन्डिङ गरेँ मैले। ल गाइजहरू, हामी चाहिँ अब यहाँबाट चाहिँ पसलबाट चाहिँ अब घरतिर फर्किँदै हो। पानीको अलिक रहेछ, अनि त्यस पछाडि चाहिँ यसो हल्का फल्का तातो गरेर चाहिँ हामी फर्किँदैछौँ। र हाम्रो गाउँघरको चाहिँ भ्युज अब यो चाहिँ अलिक रात भनौँ अब जस्तै पनि अब अहिले 6 बज्न लागिसकेको अवस्था छ होइन, 6 त होइन 5:30 भयो होला अहिलेको समयमा चाहिँ।
यो हाइड्रोको रोड हो, एमजी रोड,
मैले चाहिँ ठ्याक्कै टाइम हेरिनँ चाहिँ, मैले चाहिँ यतिखेरको चाहिँ अलिकता थोरै माहौलहरू चाहिँ खिचिदिउँ भनेर चाहिँ मैले लिएँ। यहाँबाट चाहिँ अब थोरै भिडियो क्लिक गरौँ भनेर चाहिँ मैले यहाँ भिडियो क्लिक गरेको छु। र अनि अब हाइड्रोको रोड हो यो, हामी दाजुभाइ चाहिँ यहाँ हिँड्दैछौँ यसरी।
हाइड्रोको रोड 12 मिटर रोड हो गाइजहरू।
अब 12 मिटरै भन्ने चाहिँ कुरा छ, तर 12 मिटर त पुग्दा पनि पुग्दैन होइन, जम्मा 4 मिटरको रोड छ।
अहिले चाहिँ अब 8 मिटर होला।
नाम चाहिँ 12 मिटरको हो तर रोड चाहिँ 4 मिटरको हो साथीहरू, धेरै नभनौँ होइन। अब त्यो हाँकेर कुरा चाहिँ गर्नु मलाई मनै लाग्दैन, किनकि आफूलाई लागेको कुराहरू र मनमा लागेको कुराहरू चाहिँ म प्रत्यक्ष रूपमा अपलोडिङ गरिहाल्छु। अनि यसरी हामी चाहिँ घरतर्फ लाग्दैछौँ गाइजहरू। र
यहाँदेखि उता शाखा रोड,
यहाँबाट चाहिँ अब भनौँ यो माथिबाट आएको रोड यस्तो छ। अनि यो चाहिँ हाम्रो गाउँतर्फ लागेको रोड हो, यो तल्लो रोड चाहिँ यताबाट चाहिँ यहाँबाट चाहिँ होइन। र यसरी चाहिँ हामी आफ्नो चाहिँ गाउँतर्फ लागेको रोड हो। यो रोडलाई चाहिँ हामीले चाहिँ धेरै सङ्घर्ष गरेर जुटेर अब घरपछि हामीले चाहिँ अब पैसा उठाएर पनि हामीले रोडको लागिलाई चाहिँ अब पहिले खनेको थियौँ र आमासम्मको लगायत अब पैसाहरू पनि हामीले उठाएर चाहिँ लगानी गराएका थियौँ।
हेलो, कहाँ हो? ए अनि आज एक राति हो कि होइन हो?
अनि त्यस पछाडि चाहिँ पछिबाट चाहिँ हाइड्रोले पैसा हालेर चाहिँ हाइड्रोले चाहिँ अलिकता पछिबाट चाहिँ अनि अलिअलि खन्ने कामहरू चाहिँ गरिदिएको छ भन्ने नाम मात्रै हाइड्रोको, तर अब खै अहिलेसम्म चाहिँ केही गरेको छैन, केही देखाएको छैन।
त्यही त सकिएन, म नि आउने भएको थियो, आइभएन। ए घर चाहिँ विचार थियो कि थिएन तपाईँको?
अब कुनै समयमा देखाउला भन्ने आश चाहिँ छ, तर खै के गर्छ त्यो चाहिँ थाहा भएन। र अघि चाहिँ हामी तल्लोबाट आएको थियौँ भने यो घरबाट हुँदै यसरी आएको थियौँ भने अहिले चाहिँ हामी यो रोडको बाटो यसरी हिँड्दैछौँ घरतर्फ र अनि घरतर्फ लागिरहेका छौँ अहिले चाहिँ गाइजहरू।
त्यही त नि, केटाहरू पनि छैन होला। म त बिजी पो रहेँ।
र हामी चाहिँ अब यसरी घरतर्फ लाग्दैछौँ अहिलेको समयमा चाहिँ।
भ्लग त ककनी हलिसीतिर गयो भने त दामी हुन्छ नि।
अब खै भोलिको समय चाहिँ अब के अरे एकादशी हो के अरे गाइजहरू।
आज 14 गते।
तर म चाहिँ अब सायद निस्किन्छु पनि या निस्किन्न पनि, अलि पानी परेन भने चाहिँ सायद अब निस्किन्छु पनि होला। हजुरहरूलाई पनि म देखाउँछु यो भ्लगहरू ककनी थान पुगेको यताउता। तर म पानी पऱ्यो भनेर यताउता भइहाल्यो भने चाहिँ म निस्किन सक्दिनँ, अभावै छ, किनकि अब धेरै गाह्रो छ होइन, पानीको समय छ, अहिले पानी परिरहेको छ। र अनि हाम्रो गाउँतर्फ लागेको रोड चाहिँ यसरी छ गाइजहरू। अब धेरै ठाउँहरू त बाटोहरू धेरै बिग्रेको अभाव पनि छ होइन, बाटोहरू धेरै नै बिग्रेको छ। त्यही पनि अब अहिले चाहिँ यो गाउँघरमा भएको रोड चाहिँ अलिकता त्यति साह्रो बिग्रेको छैन। यसरी हामी चाहिँ अब गाउँको चाहिँ मैले किनकि अब थोरै अपलोडिङहरू गरौँ भन्ने मेरो चाहिँ चाहना हो। यो चाहिँ माथि देखिएको मेरो गोठ हो, यो दुईवटा गोठ चाहिँ गाईबस्तुहरू अब छ यहाँनिर चाहिँ बाख्रा गाई बस्तु धेरै छैन, यसो अलिअलि छ, धेरै छैन।
कता हिँड्यो तिमीहरू? ए लेख्दैछ त बहिनीलाई नि।
र हामी चाहिँ यसरी घुमफिर गर्दैछौँ। बहिनीहरू खै यता पसल जाँदैछ रहेछ, बाटोमा ठ्याक्कै भेटेँ मैले बहिनीहरूलाई पनि। अनि यहाँ चाहिँ बहिनीहरू चाहिँ कहाँ गएर आएको रे? ए अनि ल ल। र अनि बहिनीहरू चाहिँ यहाँनिर बाटोमा यसरी भेट भयो र बोलचाल पनि भयो। अनि त्यस पछाडि चाहिँ हामी अब आफ्नो घरतर्फ लागियो गाइजहरू। के कस्तो लाग्छ हजुरहरूले कमेन्ट बक्समा आएर कमेन्ट गर्नु सक्नुहुनेछ र अनि कमेन्टमा पनि तपाईँहरूले भन्नु सक्नुहुनेछ अब राम्रो नराम्रो कुराहरू त्यहाँबाट अपलोडिङ गर्नु सक्नुहुनेछ र गाइजहरूले चाहिँ। र म चाहिँ यति भन्दै थोरै मेरो घरहरूको तस्बिरहरू चाहिँ थोरै थोरै लिन्छु, किनकि अब धेरै चाहिँ म लिन सक्दिनँ। हाम्रो गाउँघरको घर यस्तै हो, अब जस्ता पात छाको यताउता के के हुन्छ होइन, यस्तै हो गाउँघरमा भनेको कुरा चाहिँ। अब सहर बजार जस्तो होइन हाम्रो गाउँघर चाहिँ, किनकि हामी अब सहर बजारमा बस्ने अब अलिकता ऊ पनि छैन। हुन त अब अलिअलि अब फ्यामिलीहरू लिएर अब गइन्छ, नगइने होइन। र यो चाहिँ मेरो अब भनौँ काका छोराको चाहिँ घरको अब छुट्टिएर बसिरहेका छन्। यता हो हाम्रो भाइ चाहिँ, अब यतातिरै केटोको अब भनौँ के अरे के बाइक अरे एक्सपर्ट बाइक, अनि यहाँनिर यसरी तेर्सेर आएर छ।
एक्सपल्स केटाले।
हामीले चाहिँ अहिलेसम्म अब किन्न सकेको छैन र केटासँग यहीँबाट हामी छुट्टिन सक्छौँ। र अब यता चाहिँ काकी घर हो, जुन अब हाम्रो काइला काका घरको काकी घर हो।
ओ माइले
र हामी चाहिँ यताबाट हुँदै अब मेरो घर अगाडि देखिएको तर्फ देखिन्छ यसरी। घर चाहिँ यसरी मेरो अगाडिको यो घर हो होइन, जस्ता पातको घर हो। अब अरू त होइन ढुङ्गे माटो हो गाइजहरू, के गर्ने होइन, त्यही पनि अब यस्तोमै भए पनि अब बस्नु पर्ने छ होइन, आफ्नो जन्मस्थान हो र जन्मथलो हो। र भन्दै म चाहिँ यस्तो छ हाम्रो गाउँहरूको चाहिँ उयोहरू छ, यस्तो अपलोडिङहरू छ गाइजहरू। र अनि यस्तो चाहिँ अपलोडिङहरू छ। यो चाहिँ कान्छा घर हो, उहाँको चाहिँ अब के भने पुरानो घर भड्केर चाहिँ यस्तो अवस्थामा छ अनि भड्किरहेको अवस्था हो। यो पहिले पुरानो हो, यो अहिले मुन्ने बनाएर राखिएको छ। र अहिले चाहिँ यहाँनिर चाहिँ अब यस्तो भड्किएर चाहिँ यो यस्तो अब खरको छानो छाएर चाहिँ यहाँनिर थोरै डेरा बारेर बस्नु भएको छ। उहाँ चाहिँ अहिले सायद अब इन्डियातिर हुनुहुन्छ, अहिले चाहिँ अब नेपालतिर हुनुहुन्न गाइजहरू। उहाँ चाहिँ अब इन्डियाको भारी बोक्दै हुनुहुन्छ। र मैले चाहिँ अब ठुलो बुवा भनौँ, मेरो चाहिँ अब बुवाको दाइ भन्दाखेरि मेरो तिप्पाको घर चाहिँ गाइजहरू यही हो, उहाँको पनि यस्तै छ होइन। अनि त्यस पछाडि अब यसपाला चाहिँ अब भाइले चाहिँ अब तुपाको छोराले चाहिँ यताउता गर्ने कुराहरू गर्दैछ, जस्ता बातहरू हाल्ने भन्ने कुराहरू गरिरहेछ। अब उहाँले चाहिँ अहिलेसम्म भाइले चाहिँ अब ऊ बाहिरतिरै छ, साउदीतिरै छ। अहिलेसम्मको गाउँघरको अपलोडिङ चाहिँ यत्तिकै छ साथीहरू। र यति भन्दै म यहाँबाट हजुरहरूसँग बिदा हुन चाहेँ र हजुरहरूलाई मैले धेरै कुराहरू चाहिँ अपलोडिङ गर्नु सके पनि नसके पनि मेरो गाउँघरको तस्बिर चाहिँ यस्तै छ। अब यो चाहिँ साँझको बेलामा परिरहेको छ र बादल लागिरहेछ, पानी परिआएको छ, यस्तो अवस्था छ गाइजहरू। र हजुरहरूले देख्न सक्नुहुनेछ। र अनि हजुरहरूले चाहिँ अपलोडिङ गरेको अनुसारको चाहिँ अब कमेन्ट बक्समा गएर चाहिँ कमेन्टहरू गर्नुहोस्। र अनि के कस्तो लाग्छ हजुरहरूलाई अपलोडिङ अनुसारको कमेन्ट गरिदिनु होला भन्दै यति भन्दै म यहाँबाट चाहिँ मेरो घरतर्फको चाहिँ थोरै पिक्चर लिएर यो चाहिँ अब यसरी चाहिँ म बिदा हुन चाहेँ। Okay, bye all fan, YT परिवार लगायत मेरा सम्पूर्ण परिवारबाट म यहाँबाट बिदा हुन चाहेँ। Okay, bye.